नमस्कार, म प्रकाश नेउपाने क्यानाडाबाट। म नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट क्यानाडा कसरी आएँ भन्ने कुराहरू यो भिडियो मार्फत देखाउन गइरहेको छु। It's kind of blog, जहाँ मैले आफ्नो सम्पूर्ण ट्राभल डिटेल मैले यस भिडियोमा सेयर गर्न गइरहेको छु। त्यसको साथसाथमा मैले केही कुराहरू म क्यानाडा आउँदाखेरि कुन भिजामा आएँ, कसरी आएँ, मेरो फर्स्ट टाइम हो यो, म कसरी आएँ, कुन भिजामा आएँ भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई केही जानकारी दिने नै छु। भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेर्नुपर्ने हुनेछ। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई, ताकि तपाईँहरूले यस्तै यस्तै भिडियोहरू अगाडि पनि देख्न सक्नुहुन्छ। म अलरेडी नेपाल एयरपोर्टमा छु अहिले। मलाई छोड्नको लागि मोनालिसा, मेरो ज्वाइँ, सुशीला अनि हाम्रो मिकेल साथीहरू अलमोस्ट अब जाने क्रममा। यो इन्टरनेसनल एयरपोर्ट। सर्वप्रथम कुरा गरौँ नेपाल एयरपोर्टको। नेपाल एयरपोर्टमा हजुरहरू वर्क भिजामा भन्दा बित्तिकै सुरुमा हजुरहरू श्रम सेक्सनबाट जानुपर्ने हुन्छ। अनि तपाईँहरूको ब्यागेज चेकिङ हुन्छ। ब्यागेज चेक इन भइसकेपछि सेक्युरिटी चेक हुन्छ। सेक्युरिटी चेक भइसकेपछि बोर्डिङमा जानुहुन्छ। बोर्डिङ पछि तपाईँहरूलाई चाहिँ इमिग्रेसनमा जानुपर्ने हुन्छ। इमिग्रेसनमा चाहिँ अलिकति क्यानाडाको भिजा इजिली नपाउने भएको भएर पनि, वर्क भिजा इजिली नपाउने भएको भएर पनि उहाँहरूले चाहिँ तपाईँहरूलाई हल्का ट्रिकी क्वेसनहरू सोध्नुहुन्छ। हुन्छ, यो भिजा फ्रड हुनसक्छ, यताउति, यो तपाईँहरूले कहाँबाट पाउनुभयो, के गर्नुभयो भनेर अलिकति झर्केरै उहाँहरूले सोध्नुहुनेछ। तर पनि नआत्तिकन एकदम कन्फिडेन्स भएर तपाईँहरूको भिजा जेन्युन हो भने केही पनि टेन्सन नमानिकन उहाँहरूलाई तपाईँहरूले जवाब दिनुहोस्, आनन्द ल्याउनुहोस्।
अब भने म बोर्डिङ गेटमा आइसकेको छु। मैले सम्पूर्ण एयरपोर्टको प्रक्रियाहरू सकाइसकेको छु। करिब 1 घन्टा 45 मिनटपछि कतार एयरवेजको मेरो फ्लाइट दोहा हुँदै क्यानाडा पुग्नेछ। क्यानाडाको मोन्ट्रियलमा मेरो एन्ट्री पोइन्ट छ। दोहामा म करिब करिब 9 घन्टा वेट गर्नुपर्ने हुनेछ। कोभिडको कारणले तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्ट त्यति धेरै क्राउडेड पनि छैन। म के सुझाव दिन्छु भन्दाखेरि एयरपोर्टमा केही समय अगाडि नै आउनुहोस्, किनभने धेरै कुराहरू चेकिङ जाँचहरू हुने गर्छ। फाइनली म फ्लाइटभित्र छु। यो कतार एयरवेजको फ्लाइट हो। अब केही क्षणमै हाम्रो फ्लाइट टेक अफ गर्दैछ। यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ फ्लाइट हाम्रो टेक अफ गरिसकेको छ। यो काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँदेखि दोहाको करिब करिब 5 घन्टाको फ्लाइट हुनेछ। तबसम्म मैले आफ्नो फ्लाइटमा केही टाइम पासको लागि स्क्रिनमा हुने मुभीहरू हेरेर मैले आफ्नो टाइम स्पेन्ड गर्नेछु। यो स्क्रिनमा मुभी हेर्दा हेर्दै म दोहा पुगेको थाहा नै भएन। तपाईँहरू देख्न सक्नुहुन्छ म दोहा आइपुगेको छु। अब ल्यान्डिङ हुनेवाला छ।
मेरो करिब करिब कतार एयरपोर्टमा 9 घन्टाको ट्रान्जिट थियो। 9 घन्टामा मैले के कसरी बिताएँ, त्यहाँको ड्युटी फ्री यति नै ठुलो, धेरै नै ब्रान्डहरूले भरिएको ड्युटी फ्री थियो, जसलाई घुम्नमा मात्रै मैले लगभग 2-3 घन्टा बिताएँ होला। अनि त्यसको अलावा मैले के के गरेँ त्यसको लुक पनि हेरौँ है त।
अब म ल्यान्ड भएर दोहाको जुन इन्टरनेसनल एयरपोर्ट छ त्यो भित्रको ड्युटी फ्रीमा छु। मसँग 9 घन्टाको समय छ, एकदमै प्रशस्त समय हो। म यहाँ घुम्नेछु, म हेर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु यहाँभित्र कस्तो छ त यो एयरपोर्ट। एकदमै भव्य एयरपोर्ट छ, यहाँभित्र छुट्टै संसार छ। यहाँको ड्युटी फ्रीमा पनि तपाईँहरूले विभिन्न प्रकारका ब्रान्डहरू देख्न सक्नुहुन्छ, पाउन सक्नुहुनेछ। मेरो नेपालदेखिको क्यानाडासम्मको यात्रा भनेको करिब 60-65 घन्टाको नै हुनेछ, सबै त्यो एयरपोर्टको टाइम पनि जोड्दाखेरि। त्यही भएर मलाई चाहिँ एकदमै प्रिपेयर हुनु जरुरी छ, धेरै थकित पनि हुनु छैन। त्यही भएर म त्यति धेरै नघुमिकन रेस्ट पनि गर्नेछु। तर यो एयरपोर्ट देख्दाखेरि यस्तो लाग्छ कि सबै घुमेरै भ्याउँ जस्तो लाग्छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, एकदमै एकदमै युनिक छ, मोडर्न आर्किटेक्ट तपाईँहरू देख्न सक्नुहुन्छ। त्यति धेरै क्राउड पनि छैन, यो कोभिडको बेला भएर पनि होला। लामो यात्रा गर्दाखेरि स्पेसली लेओभर धेरै घन्टाको छ भने हामी प्रिपेयर हुन धेरै जरुरी छ। कुनै कुनै टिकटमा यदि तपाईँको अपग्रेडेड छ भने फ्री लाउन्जको पनि सुविधा हुन्छ, त्यो तपाईँले आफ्नो प्रोभाइडरसँग चेक गर्न सक्नुहुनेछ। मसँग भने थिएन र पनि यहाँ यो कतार एयरपोर्टको चाहिँ एकदमै राम्रो सुविधा छ। यहाँ स्लिपिङ लाउन्जहरू छन्। यो कतार एयरपोर्ट एकदमै ठुलो छ र यहाँ एकदमै धेरै गेटहरू छन्, EF सम्म गेटहरू छन्, जसले गर्दाखेरि तपाईँहरूले पहिले नै आफ्नो फ्लाइट कुन गेटमा कति बजे सबै कुराहरू निश्चित गरेर मात्रै तपाईँहरू रेस्ट गर्नुहोला, किनभने यहाँ फ्लाइट छुट्यो भने बिचमा परिन्छ। यो एकदमै जरुरी हुन्छ। 9 घन्टाको कतारको लामो बसाइपछि अब भने म फ्लाइट बोर्ड गरिसकेको छु। अब मेरो फ्लाइट 13 घन्टाको यात्रा गरेर मोन्ट्रियल पुग्नेछ। कतारदेखि क्यानाडासम्मको यात्रा मेरो 13 घन्टाको थियो। त्यो यात्रामा भने एकदमै लिटल क्युट बेबी सारालाई मैले आफ्नो सहयात्रीको रूपमा पाउँदा एकदमै खुसी भएँ। उनी र उहाँको मम्मा पाकिस्तानबाट आफ्नो घर क्यानाडा वापस जाँदै हुनुहुँदो रहेछ। उहाँसँग धेरै कुराकानीहरू गरियो र मेरो टाइम पनि पास भइरहेको थियो। दोहाबाट फ्लाइट निस्केको केही समयमै हामीलाई यो स्न्याक्स प्रोभाइड गरियो। कतार एयरवेजको सुविधा एकदमै राम्रो छ। पहिले जस्तै अहिले पनि मैले आफ्नो स्क्रिनमा रहेको मुभिजहरू हेरेर आफ्नो टाइम पास गरिरहेको थिएँ। साथसाथमा कतार एयरवेजले हामीहरूलाई खाना प्रोभाइड गरिरहेकै थियो। लन्च, डिनर र ब्रेकफास्ट 3 मिल प्रोभाइड गर्यो। त्यसको साथसाथमा केही टाइममा कफी एन्ड स्न्याक्स सर्भ भइरहेको थियो। कफी अनलिमिटेड जति पिए पनि माग्न सकिन्थ्यो, इभन कोल्ड ड्रिङ्क्स। कतार एयरवेजको फुड रिभ्यू भनेर पनि मैले अलग्गै भिडियो बनाएको थिएँ, जसमा के कस्तो खानाहरू सर्भ भयो भनेर मैले भिडियोमा मेन्सन गरेको छु। तपाईँले माथि दिएको लिङ्क क्लिक गरेर त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। कतार एयरवेजले बेबी सिटिङको पनि एकदम राम्रो व्यवस्था गराएको छ। यदि कोही सानो नानी बाबुहरू लिएर ट्राभल गर्नुहुन्छ भने पनि कतार एयरवेजको बेबी सिटिङ एकदम पर्फेक्ट लाग्यो मलाई। घरि मुभी हेर्दै, घरि खाना खाँदै, घरि यिनी सानी नानीसँग खेल्दै 13 घन्टा बितेको मलाई थाहा नै भएन। अब तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै हिउँले हिउँले भरिएको ठाउँ मोन्ट्रियल म आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो विन्डोबाट एकदमै रमणीय दृश्य लागिरहेको छ, किनभने हामी तातो ठाउँबाट आएको भएर पनि होला, तर बाहिर त एकदमै जाडो होला। र पनि म एकदम एक्साइटेड छु। मेरो यो फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ बाहिर। म क्यानाडाको जमिन टेकिसकेको छु, म मोन्ट्रियल पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्टबाट बाहिर देखिने दृश्य एकदमै रमणीय छ, एकदम चिसो होला जस्तो छ, हिउँले भरिएको छ। मोन्ट्रियल एयरपोर्ट मेरो फाइनल डेस्टिनेसन होइन, यो ट्रान्जिट मात्र हो। केही समयपछि मेरो यात्रा भने भ्यान्क्युभरतर्फको हुनेछ।
क्यानाडा एयरपोर्टमा मेरो चाहिँ टर्मिनल मोन्ट्रियल थियो। मोन्ट्रियलमा छिर्दा बित्तिकै मैले आफ्नो सबै डकुमेन्टहरू जति पनि छन्, जस्तै वर्क पर्मिट भए अनि मेरा पासपोर्ट, वर्क पर्मिट अनि कोभिडको टेस्टको रिपोर्ट होइन, अनि यहाँको जब अफर एग्रिमेन्ट, सबै कुराहरू मैले एकदमै फाइलबद्ध रूपमा फाइलमा एकदमै म्यानेज तरिकाले राखेको थिएँ। त्यो पनि मैले आफ्नो हातमा रेडी गरेँ जब म इमिग्रेसन अफिसरलाई भेट्न गइरहेको थिएँ। त्यो बेला चाहिँ जे होस् खासै त्यस्तो क्वेसनहरू सोधिँदैन। अनि त्यही हो कि कहाँबाट आएको, कुन ठाउँमा काम गर्ने हो, के हो होइन, बेसिक कुराहरू सोधिन्छ। एकदमै कन्फिडेन्स भएर एकदमै पोलाइटली उहाँहरूसँग कुरा गर्नुपर्ने हुन्छ, जसले अनि त्यसपछि केही क्षणमा उहाँहरूले सबै भेरिफाई गर्नुहुन्छ। भेरिफाई गरिसकेपछि तपाईँहरूलाई वर्क पर्मिट प्रिन्ट गरेर दिनुहुन्छ। अनि त्यसपछि you are free to enter Canada anywhere.
Montreal मेरो एन्ट्री पोइन्ट थियो, त्यसकारण यहाँ हुने इमिग्रेसनको सम्पूर्ण प्रक्रिया सकेर अब म भ्यान्कुभरतर्फ लाग्दैछु। इमिग्रेसनमा के के क्वेसनहरू सोधिए, के के डकुमेन्टहरू जम्मा गर्नुपर्छ भन्ने भिडियो मैले विस्तृत रूपमा बनाउने छु। अर्को त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धेरै लामो यात्रा भइसकेर पनि होला म एकदम थाकिसकेको थिएँ, त्यसकारण मैले यो 4-5 घन्टाको यात्रामा भने रेस्ट गर्ने निर्णय गरेँ र केही समयपछि म भ्यान्कुभर पुगिसकेको थिएँ। भ्यान्कुभर भने त्यति धेरै हिउँले भरिएको देखिनँ मैले, र पनि बाहिर एकदमै जाडो भएको मैले महसुस गरेँ। धेरै समयको यात्रापछि म भ्यान्कुभर आइसकेको छु। अब भने म प्रिन्स रुपर्टतर्फ लाग्नेछु। अब मैले यहाँ केही खाएर प्रिन्स रुपर्टतर्फको यात्रा कन्टिन्यू गर्नेछु। क्यानाडाको टिम हर्टन एकदमै फेमस ब्रान्डको बारेमा मैले धेरै सुनेको थिएँ। टिम हर्टनको खाना खाएर मैले आफ्नो यात्रा कन्टिन्यू गरेँ। अब मेरो भ्यान्कुभरदेखि ट्यारेससम्मको यात्रा हुँदैछ। करिब करिब 62 घन्टाको नेपालदेखि यात्रा गरेर म आफ्नो डेस्टिनेसन आइपुगेको छु। तपाईँहरू बाहिर देख्न सक्नुहुन्छ, टेम्परेचर करिब करिब -15 डिग्री छ। एकदमै रमणीय दृश्य छ। म एयरपोर्टदेखि अब आफ्नो टाउनसम्म जाँदैछु। एकदमै सानो सुन्दर टाउन छ भन्ने मैले सुनेको छु। यो बाटोको दृश्यको बारेमा पनि मैले एकदमै सुनेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै रमणीय छ, एकदमै ब्युटिफुल छ। यिनी सबै सिनारीहरू ओगटेर म फेरि पनि भिडियो बनाउने नै छु।
म क्यानाडा आइसकेपछि धेरैजनाले मलाई सोध्नुभयो कसरी आइपुगेँ म भन्ने कुरामा पनि भिडियो बनाउन मलाई रिक्वेस्ट आएको छ। नेपालबाट क्यानाडा कुन कुन जब क्याटेगोरीमा आउन सकिन्छ अनि कस्ता कस्ता जब क्याटेगोरीमा कतिको एक्सपिरियन्स भयो भने हामी क्यानाडा आउन सकिन्छ भन्ने कुराको भिडियो चाहिँ मैले अर्कोचोटि जरुर बनाउने छु। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, जसले मलाई अझै प्रोत्साहन मिल्छ र म यस्ता यस्ता धेरै जानकारीमूलक भिडियोहरू बनाउनेछु।